नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 को मोडल क्वेसन सेट गर्न गइरहेका छौँ। तपाईहरुलाई थाहा नै छ कि 8 क्लास पास गर्नको लागि कम्तीमा पनि बिएलई क्वेसनका 10वटा सेट राम्रोसँग गर्न सकियो भने 8 क्लासमा राम्रो मार्क्स ल्याउन सकिन्छ। त्यसैले आज हामी कक्षा 8 को समय 2 घन्टा भयो पूर्णाङ्क 50 मिनटको है, अहिले पछिल्लो समय 50 पूर्णाङ्कको आउँछ, त्यो 50 पूर्णाङ्क क्वेसनको सल्भ गर्न गइरहेका छौँ। यदि तपाईहरुलाई यो च्यानल मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला, ताकि तपाई जस्तै अरू विद्यार्थी भाइ बहिनीहरूले पनि यो च्यानल हेरेर अन्य अन्य प्रकारका भिडियोहरू पनि प्राप्त गर्न सक्नुहुनेछ र आफ्नो ज्ञान बढाउन सक्नुहुनेछ। जो तपाईँ जस्ता विद्यार्थी भाइ बहिनीहरू विद्यालयमा आउन सक्नुहुन्न, उहाँहरूको लागि पनि यो भिडियो फलदायी हुनेछ है त। ल आज सुरु गरौँ। दिएका अर्थसँग मिल्ने शब्द राखी खाली ठाउँमा लेख्नुहोस्। 2 नम्बरको आउँछ, हेर्नुहोस् त। रोप्न वा छर्न राखेको अन्न आदिको गेडालाई के भनिन्छ? के भनिन्छ भन्नुहोस् त?
बिउ।
बिउ। गुड। अर्को, उपकार गरेको देख्ने व्यक्ति को हो? को उपकार गरेको देख्ने व्यक्ति?
कृतज्ञ।
कृतज्ञ हो भने उपकार नदेख्ने व्यक्तिलाई के भनिन्छ होला? के भनिन्छ होला उपकार नदेख्ने व्यक्तिलाई? कृतज्ञ भनिन्छ है, कृतज्ञ। ठिक छ, कृतज्ञ है त। अर्को चाहिँ यहाँ विगतका घटनाको वर्णन गरेको के होला? विगतका घटना वर्णन गरेको भन्नाले इतिहास, इतिहासले विगतका घटना वर्णन गर्छ।
इतिहास।
अर्को, पाखुरामा बाँधिने एक प्रकारको बाल हो।
बाजु। बाजु।
बाजु होला कि पाउजु होला कि पाउ होला?
बाजु।
बाजु। किन बाल हो? बाजु। पाउ त खुट्टा हुने भयो है त। नम्बर 2 मा खाली ठाउँमा मिल्ने शब्द राखी वाक्य पुरा गर्नुहोस्। खाली ठाउँमा मिल्ने शब्द राख्नुहोस्, वाक्य पुरा गर्नुहोस् है त। सूर्यको उस्तै अर्थ दिने शब्द के हो भन्नुहोस् त? घाम हो। घाम छ त्यहाँ? भानु हो। त्यहाँ घाम पनि छ, भानु पनि छ। त घाम पनि हो सूर्य भनेको होइन, तर खास यहाँ चाहिँ यो खोजेको एन्सर चाहिँ के हो? भानु, चन्द्रमा होइन है। अतिवृष्टिको विपरीतार्थी शब्द हो। धेरै पानी पर्नुको विपरीतार्थी शब्द अतिवृष्टिको के होला?
अनावृष्टि।
अनावृष्टि भनेको पानी नै नपर्ने, खडेरी भनेर झनै खतमै केही पनि नभएको पेटार,
खण्डवृष्टि।
खण्डवृष्टि हो, थोरै थोरै पानी पर्ने है त। ठिक छ सलिना? ठिक छ। पट्टि पट्टि शब्द हुन्। कस्ता शब्द हुन्?
सुर के हो?
श्रुतिसम भिन्नार्थक शब्द है। किन श्रुतिसम भनेको के?
एउटै।
सुन्दा उस्तै सुनिने तर अर्थ भिन्न भएका शब्दलाई श्रुतिसम भिन्नार्थक शब्द भनिन्छ।
अर्थ।
पट्टि भनेको के होला? अगाडिपट्टि के पछाडिपट्टि के होला? यतापट्टि नआइज, उतापट्टि जा भन्यो भने एउटा पट्टि, यहाँ च्वाट्ट काट्यो पट्टि बाँध्नु पर्यो, अर्को पट्टि, त्यो पट्टि चाहिँ यो हो है।
उतापट्टि।
यतापट्टि उतापट्टि चाहिँ ह्रस्वपट्टि, यहाँ बाँधेको पट्टि चाहिँ दीर्घपट्टि है त। किताबको समावेशी शब्द हो
चित्र।
मुनामदन हो, पाना हो, चित्र हो।
पाना। पाना। चित्र। पाना।
के होला?
पाना।
गलत एन्सर मुनामदन। किताब अन्तर्गत मुनामदन, अरू अरू कुनै किताब गौरी, राजेश्वरी, अब के के किताब छन्, अब पाठ्य पुस्तक के हो, नेपाली, गणित आदि। गुड। अर्थ खुल्ने गरी वाक्य प्रयोग गर्नुहोस् है त। अर्को नम्बरमा आयो अर्थ खुल्ने गरी वाक्य प्रयोग गर्नुहोस्। वाक्य बनाउँदा के गर्ने भनेको छु मैले? पहिला नाच्न जान्ने आँगन टेढो छ, एउटा ढक्कमक्क छ है त। नाच्न नजान्ने आँगन टेढो के भने? आउँदैन म जस्तै नाच्न, अनि के गर्ने? यो त टेढो भएछ भनेर भएन के, आफू काम गर्न नजान्ने अरूलाई दोष लगाउने भनेको। जस्तो सलिना पढाइमा खासै जान्ने चाहिँ छैन, तर उसलाई के लाग्छ, ए पैसा नै केही छैन भन्छ उसले है। त्यसैले सलिनाले हेर्ने भने नाच्न नजान्ने आँगन टेढो भनेको चाहिँ पढाइमा लिन्छ नजान्ने अथवा कुनै काम गर्न नजान्ने विद्यार्थीले अथवा कुनै व्यक्तिले नाच्न नजान्ने आँगन टेढो, यो भएन ऊ भएन भनेर कमेन्ट गर्छ। जस्तै भनौँ है त, के हुन्छ वाक्य के होला ल भन्नुहोस् त तपाईँहरू?
नाच्न जान्दैन आँगन टेढो भनेको
गर्न सक्दैन अनि मान्छेले बुकमा रङले के
भने चाहिँ के बनाउने हो? खाना पकाउन नजान्ने रामबहादुर श्यामबहादुर कोही नाम राखौँ, अनि उसले चामल राम्रो रहेछ त्यो भएर खाना नराम्रो भयो भन्दै पो थियो त है। आफूलाई पानी कति राख्ने थाहा छैन, गफ चाहिँ के हान्ने, त्यो चामलै नराम्रो रहेछ, काम छैन भनेर।
खाना
अर्को के? ढकमक्क।
ढकमक्क।
के होला ढकमक्क भनेको?
राम्रो
राम्रो।
राम्रो।
ढकमक्क भनेको
ढकमक्क भनेको
ढकमक्क भनेको फुल फुलेको के, बारीभरि।
फुलेको।
के?
वनमा लालीगुराँस ढकमक्क फुलेको छ।
गुड, फेरि भन्नुहोस् त।
वनमा लालीगुराँस ढकमक्क फुलेको छ।
गुड, ताली बजाइदिनुहोस्। ल अब अर्को है त, शुद्ध शब्द छानेर लेख्नुहोस् है त। यहाँ हेर्नुहोस् त, शुद्ध शब्द छान्नु पर्ने भयो यहाँ। यहाँ त अर्को इङ्क पो आएछ। ल शुद्ध शब्द छानेर लेख्नुहोस् मा कुन चाहिँ ठिक होला?
विशेष।
सेकेन्डको।
विशेषता
होइन।
होइन।
यो
विशेष।
कुन होला?
त्यही हो, फर्स्ट।
फर्स्ट।
फर्स्टवाला फर्स्ट।
फर्स्ट।
विशेषता।
फर्स्ट।
गुड। अर्को सङ्घर्ष कुन होला?
लास्टको।
लास्टको।
सङ्घर्ष होइन होला,
सङ्घर्ष।
यो होला। गुड, सङ्घर्ष यो होइन,
हो।
होइन।
यो होइन है, यो पनि होइन।
होइन। त्यो नि होइन।
दिएको वाक्यलाई शुद्ध पारेर लेख्नुहोस्। आजका साना बालबालिका भोलिका के हुने होला?
भोलिका।
यो यताको भोलिका हुने होला, कर्णधारमा यहाँ रेफ हुने होला, हुन् हामी यताबाट होला होइन, उनीहरूप्रति जिम्मेवार बन्नुपर्छ है भनेको चाहिँ यहाँ बालबालिकामा बालबालिका हुने होला है, बालबालिका यहाँ है के हुने भयो? बालबालिका। ल बालबालिका यतापट्टि क कता गयो है त, बालबालिका, ठिक छ। अर्को हेर्नुहोस् त के छ, रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याएर लेख्नुहोस्। पदवर्ग भने के भन्नुहोस्? पदवर्ग भने के भन्नुहोस् त? पदवर्ग भने के?
शब्दबाट।
शब्दवर्ग र पदवर्ग एउटै हो। पदवर्ग अन्तर्गत के के पर्छ? के के पर्छ पदवर्ग अन्तर्गत?
सर धेरै हाँस्नु भयो क्या।
अनि हाँसेर त पढाउन पर्यो। अनि माथि माथि के?
ल ल हेरौँ त, सुरुबाट एन्सर के हुने रहेछ? पहिलो उपकार के राखेको अन्न आदि गेडा हेर, रोप्न वा छर्न राखेको अन्न आदि के छ?
बिउ।
बिउ। बिउ। अर्को उपकार गरेको देख्ने
कृतज्ञ।
कृतज्ञ, सरी यो हो यसले कृतज्ञ है त, कृतज्ञ। नदेख्ने चाहिँ के भने मैले?
के अरे?
कृतज्ञ भने है, कृतज्ञ है।
कृतज्ञ।
नदेख्ने चाहिँ के?
कृतज्ञ।
कृतज्ञ। यो नदेख्ने चाहिँ नदेख्ने। कहिले कहिले यो पनि आउँछ नि त होइन, कहिले कहिले कृतज्ञ भनेर आउँछ, यहाँ देख्ने ठाउँ नदेख्ने भनेर आउँछ है। ल अर्को विगतका घटना वर्णन गर्ने के? इतिहास।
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 इतिहास कति नम्बर? ग है हो, ठिक छ। अर्को पाखुरामा एक प्रकार बालो
बाजु।
बाजु।
बाजु, ल बाजु, ठिक छ। सूर्यको अर्थ के?
भानु।
भानु। अर्को खण्डवृष्टि।
खण्ड।
अर्को
श्री श्रुति
श्रुतिसम भिन्नार्थी श्री हो र श्रुतिसम भिन्नार्थी शब्द
हो सर।
हो।
श्री सम हो र होइन।
होइन।
अर्को के?
मुनामदन।
मुनामदन। यसको त हामीले वाक्य बनाइहाल्यौँ। वाक्य बनाउँदा के गर्ने? यो बनाउने, ड्यास दिने, अनि वाक्य बनाएर फेरि त्यहाँ पनि के गर्ने? अन्डरलाइन गर्ने, ठिक छ। अर्को नम्बर के? शुद्ध गरेर सार्नुहोस्।
विशेष फर्स्ट।
फर्स्टको विशेषता। विशेषता।
शुद्ध गरेर सार्नुहोस् है त।
फर्स्टको।
ओके, पर्खनुहोस्, म यहाँ पेन झिक्छु। ल, के अरे?
विशेषता।
विशेषता।
फर्स्टको।
विशेषता हो, विशेषता हो नि त, ऊ हो नि त है।
विशेष। विशेषता।
अर्को के छ?
सङ्घर्ष।
सङ्घर्ष।
सङ्घर्ष। शुद्ध पारी सार्दा के? आजका साना
बालबालिका।
बालबालिका भोलिका
कर्णधार।
कर्णधार हुन्। हामी उनीहरूप्रति हेर त्यहाँ जोड्नु पर्यो हो,
हो।
हो।
जिम्मेवार बन्नुपर्छ है। ठिक छ, अरू ठिक छ होला। 1 2 3 4 5, अर्को ठाउँ कहाँ छ? ल, अर्को के छ हेर्नु त? आहा, के पदबाट छुट्याउँदा के? आहालाई के के छुट्याउनु पर्छ भन्दा?
आहा।
एउटा नाम, अर्को
नाम। सर्वनाम।
सर्वनाम।
सर्वनाम, अर्को
विस्मयादिबोधक।
विस्मयादिबोधक।
विस्मयादिबोधक,
क्रियापद।
क्रियापद।
अर्को क्रियापद,
संयोजक।
संयोजन, संयोजक, अर्को निपात, अर्को
संयोजक। निपात। नामयोगी। नामयोगी।
निपात, अर्को नामयोगी, अर्को
क्रिया विशेषण।
नामयोगी, अर्को के अरे क्रिया विशेषण।
नामयोगी। क्रिया विशेषण।
भयो, कतिवटा भयो? 1 2 3 4 खै
2, 4, 5,
5, अर्को 6 अनि 7।
6, 7।
यही हो।
विशेषण पनि हुन्छ सर।
के अरे विशेषण आयो?
छैन।
आयो भने आउनु पर्यो। सबै मैले भने हुन्छ, तिमीहरूले पनि भन्नु पर्यो नि, मैले मात्रै भने त अर्थ राखेन नि त। ल, विशेषण पनि आउनु पर्यो है त। आहा के रहेछ त? विस्मयादिबोधक।
विस्मय।
आहा, छ्या, वाह, ए जस्ता शब्द जसले विस्मय, आश्चर्य, हर्ष आदि बुझाउँछ त्यसलाई विस्मयादिबोधक है। सुप्रभा भनेर थाहा छ होला,
नाम।
नाम।
नाम। राम्रो भनेर थाहा छ होला, विशेषण हो।
विशेषण।
सुनाइन्छ के?
क्रियापद।
क्रियापद।
क्रियापद। के के छ? विस्मयादिबोधक, नाम अनि
नाम।
क्रियापद विशेषण।
क्रियापद। विशेषण।
विशेषण अनि क्रियापद, विशेषण अनि क्रियापद।
विशेषण अनि क्रियापद।
ल, अर्को दिएका धातु र सङ्केतका सहायताले के गर्नुहोस्? के गर्नुहोस्?
के अरे धातु र सङ्केतको आधारमा खाली ठाउँ भर्नुहोस्।
आधारमा खाली ठाउँ भर्नुहोस्।
ल, 7 नम्बरमा धातु भने के?
धातु भनेको
यो गर पढ है। के भने अरे?
गर।
गर पढ।
उनीहरूले मलाई सहयोग
यो चाहिँ धातु, ठिक छ? यो दि धातु, वन धातु, अर्को जा धातु।
जा।
क्रियापदको पहिलो सानो अंश, सुरुको अंश के? धातु। पढाइ थिएँ हो है। क्रियापदको सानो अंश धातु हो भने त्यो धातुलाई के गर्नु? सामान्य भूतकालमा परिवर्तन गर्नुहोस् रे। के गर्नु पर्यो?
गरेको
उनीहरूले मलाई सहयोग,
गरेको छ।
गरेको।
सामान्य भूतकाल त्यही हो, गरेको हो, एको एकाएकी लाग्छ।
गरेको।
के अरे फेरि भन्नुहोस्।
गरिएको।
उनीहरूले मलाई सहयोग
गरेको थियो।
गरेको थियो।
गरे, सामान्य भूतकाल।
गरे।
गरेको त के हो? पूर्ण भूतकाल। गर्थे के हो?
अपूर्ण।
अभ्यस्त भूतकाल। सलिना हाँस्ने मात्रै होइन कि तपाईँले हेर्ने। अर्को के? म गाईलाई घाँस दिएँ, के होला?
अपर्णा दिए।
के खाइरहे गाईले घाँस खाइरहेको दिछ, कहाँको खाइरहेको?
म गई
दिँदै
छ।
दिँदैछु।
छु।
छु।
अपूर्ण वर्तमान, वर्तमानको समय काम अपूर्ण भएको। अर्को के छ? त यसपालिको परीक्षा प्रथम सम्भावना के? बन त के
बन्छु। बन्छस्।
बन्लास होला नि,
बन्लास।
होइन?
हो।
त हो नि त। म भएको भए बन्नुला होला, ऊ भएको भए बन्ला होला, त भयो बन्ला। तिमी काम गर्न ल।
जान्छौ।
अरे तिम्रो अर्डर गर्नु पर्ने,
जाऊ।
जाऊ।
जाऊ, आज्ञा दिने, आदेश दिने
भनेको दिने काम गराउने।
हो है त। ल, आजलाई हामीले 7 नम्बरसम्म मात्रै पढ्छौँ। भोलि हामी के गर्छौँ? 8 नम्बरसम्म पढ्छौँ,
8 8सम्म।
8देखि तल पढ्छौँ है।
त्यसैले 8 देखि तल पढ्नका लागि भोलि तयारी भएर आउने। आजलाई हाम्रो कक्षा बन्द हुन्छ। यस्तै यस्तै भिडियो हेर्न म चाहनुहुन्छ भने लाइक गर्नुहोला, बटन थिच्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला। तपाईँले भोलिदेखि फेरि नयाँ नयाँ अरू भिडियो पनि पाउनुहुन्छ। धन्यवाद।
धन्यवाद।
Bye bye. यता हेर न, बाई बाई।